बाल्दै आज हामी के केमा चुक्यौँ त्यो भन्नु।
सर्वप्रथम त आज हामीले दुःख लागेको छ होइन। अब हामीले क्षमा माग्न चाहन्छौँ। आजको जुन सम्पूर्ण नेपाली फ्यानहरूले, नेपाली शुभचिन्तकहरूले, खेलसँग सम्बन्धित व्यक्तित्वज्यूहरूले आजको जति अपेक्षा गरेको थियो त्यो अनुसार हामीले आज रिजल्ट निकाल्न सकेनौँ, दुःख पनि लागिरहेछ। र इभन अब फुटबल गेममा यस्तो पार्टहरू भइहाल्छ, तर आजको चुकेको भनेको आजको जुन हाम्रो पार्ट अघि पनि मैले भने ग्राउन्डको कन्डिसनले एउटा त्यो चुके। आज हामीले त्यो ग्राउन्डको कन्डिसनले हामी त्यहाँ कन्ट्रोल भइरहेको थिएन खेलाडीहरू आफूले पनि, र जुन पार्टमा हामीले गल्ती नगर्नुपर्ने थियो त्यसमा धेरै गल्तीहरू भएको छ, चाहे त्यो फ्री किक भनौँ, चाहे अर्को हामीले दुईवटा तिनवटा गोलहरू पनि हामीले कन्सिड गरेको छौँ, दुईवटा खानु परेको छ। त्यसको अलावा हामीले जति पनि अपर्च्युनिटीहरू क्रिएट गरेको थियौँ एट्याकिङ थर्डहरूमा, त्यो आज हामीलाई गोलहरू ननिस्केको टाइममा। र अर्को साथसाथै भन्नुपर्दाखेरि अब विगतको जुन तिनवटा म्याचमा जति पनि सब्सटिट्युटहरू प्लेयरहरू छिराउँदाखेरि पनि त्यो ट्याक्टिकल चेन्ज गरेर हामी सक्सेस भइरहेको, आज त्यो पनि फेल नभएको जस्तो देखियो। यी यावत कुरा सबै हेर्दाखेरि आज लकले पनि धेरै साथ नदिएको जस्तो पनि भयो र आजको नेपालको फुटबलको लागि नेपालीलाई चाहिँ खास चाहिँ साथ नदिएको जस्तो पनि मलाई अनुभूति भएको छ। तसर्थ खेलाडीले चाहिँ खेल्न त खेलेको हो, तर जुन अलिकति एवेर नहुँदाखेरि जुन ग्राउन्डको कन्डिसन र जुन एट्याकिङ थर्डमा गोलहरू ननिस्केको कारणमा चाहिँ त्यहाँ एन्टिसिपेसनहरू, त्यो बल थ्रोहरू, वाल बलहरू, वान टू कम्बिनेसन प्लेयरहरूमा त्यहाँ पुग्नुपर्ने बलहरू खेलाडीहरू पुग्ने।
माल्दिभ्सलाई पनि हामीले अलिकति अन्डरस्टिमेट गरेर खेले जस्तो लागेन तपाईँलाई?
अब किसिमले यस्तो छ, मालदिप्स त अब पहिलेदेखि नै उनीहरू राम्रो टिममा गरिन्छ होइन, तर अहिले अलिकति
कमजोर जस्तो देखिएको थियो।
कमजोर जस्तो चाहिँ देखेको हो भन्ने कुरा चाहिँ विगतको यो दुईवटा म्याचले देखेको हो। तर मैले भन्नै आइरहेको छु, मलाई लाग्छ लागेको छ इन्डिया भन्दा पनि मालदिप्स चाहिँ केही हदसम्म अझ इन्डिभिजुअल प्लेयरहरू, एट्याकिङ थर्डको प्लेयरहरू प्रोफेसनल राम्रो छ। त्यसमा चाहिँ अलिकति हामी सचेत हुन सकेनौँ होइन। त्यसमा चाहिँ अब सम्भवतः फर्स्ट गोल त्यो सेट पिसेसले गोल खानु नै हाम्रो दुर्भाग्य हो, र अर्को थर्ड, सेकेन्ड र थर्ड पनि त्यस्तै हामीले नै त्यो एउटा कुनै उनीहरूको मुभमेन्ट बनाएर गोल गरेको होइन कि हामीले नै त्यो गिफ्ट गोल जस्तो दिएको हो। तसर्थ अब हामीले चाहिँ यो गोल ननिस्केकोमा हाम्रो नेपालीलाई आज चाहिँ बढी चाहिँ बढी त्यो लकले पनि साथ नदिएको जस्तो
दाइ, मालदिप्सले पछिल्लो गेमबाट 5वटा चेन्जेस गरेको थियो।
जस्तो हामी सुरु
उनीहरूले आज 5जना फरवार्डै खेलाइरहेको थियो, तर अपफिल्ड खेलाइरहेको थियो। हामीले विपक्षीको रणनीति पनि बुझ्न नसकेको कि यो म्याचमा।
मैले यसो भयो। अब हामीले त्यो उनीहरूको रणनीति भनेको उनीहरूले 5जना खेलाडी 6जना खेलाडी आफ्नो एट्याकिङ थर्डमा उनीहरूले मेजोरिटी बनाउनु पर्छ, तर हाम्रो रणनीति पनि त्यही हो। हामीले पाएको बलहरूलाई एट्याकिङ थर्डमा मैले कहिले 3जना पठाएको हुन्छु, कहिले 4जना पठाएको हुन्छु होइन, त्यसमा चाहिँ हामी चुकिरहेको छौँ। त्यसमा चाहिँ उनीहरूले चाहिँ सक्सेस भयो, हाम्रोमा चाहिँ पाउन सफल भइरहेको छ, त्यही मात्रै हो।
तपाईँको कोचिङमा चाहिँ नेपालले स्टार्टिङमा पनि हारेर गऱ्यो यो टुर्नामेन्टमा, फेरि अहिले आएर तपाईँ हार्नुभयो। बिचको दुईवटा म्याच छोड्ने भने त फेरि तपाईँलाई एकचोटि हेर्ने हो भने त निराशाजनक प्रदर्शन नै रह्यो।
अब यसमा त्यो त अब यो कोचिङ क्यारियर फुटबलको लाइफ भनेको यस्तै हुन्छ, कहिले जित पनि हुन्छ, कहिले हार्नु, त्यसलाई सहज स्वीकार्नुपर्छ, कहिले हारजित भनेको चाहिँ यो फुटबल खेलमा भइ नै रहन्छ।
तपाईँ आफैले 93मा 99मा गोल गर्नुभएको, त्यसपछि साफ च्याम्पियनसिप सेमिफाइनलमा नेपालले गोल गर्न सकेन। अब कहिलेसम्म कुर्नु पर्ला त?
सरी, मैले 1990
99मा तपाईँले गोल गर्नुभएको साफ च्याम्पियनसिपमा, त्यसपछि नेपालीले सेमिफाइनलमा त गोल गरेको छैन।
हजुर ए सेमिफाइनलमा भन्नुभयो, ए त्यो चाहिँ हुन सक्छ। रेकर्ड चाहिँ मलाई मैले त्यो रेकर्ड राखेको छैन, हुनसक्छ अब त्यो 99मा सेमिफाइनलमा गोल गरेको थिएँ मैले हो।
सेमिफाइनलमा त्यसपछि त गोल गर्न सकेन, 11मा पनि छैन, 13मा पनि छैन। अब कति समय कुर्नु पर्ला एज अ कोच तपाईँलाई?
होला, त्यो त्यसको लागि धन्यवाद। त्यो चाहिँ मैले रेकर्ड चाहिँ याद भएन, तर अब अवश्य आउनु त आउँछु।
भनेपछि अब तपाईँ म्यासेज चाहिँ के दिन चाहनुहुन्छ? तपाईँको प्रशिक्षणमा पहिलोचोटि साफ च्याम्पियनसिप नेपालले खेलेको सेमिफाइनलसम्म पुग्यो।
अब एक किसिमले अब धेरै वर्षपछि, अब 5-7 वर्षपछि एउटा यो छोटो समयमा पनि है, मलाई अब 10-12 दिनको समयमा पनि त्यतिसम्म उपलब्धि हासिल गर्नु भनेको राम्रै जस्तो लाग्छ, त्यसैलाई म आवश्यक पनि भन्न चाहन्छु। तर सेमिफाइनलमा हारको लागि म दुःखी पनि हुन्छ, त्यसले गर्दा अब च्यालेन्ज पनि छ भोलि पर्सि दिनमा। अब त्यसरी नै यसरी नै निरन्तर रूपमा अब पर्फर्मेन्स दिँदै माथि पुग्नु पनि आवश्यक छ। तसर्थ अब आगामी दिनहरूमा अब यसको एन्फाको कार्य समिति, यो टेक्निकल डिपार्टमेन्ट बसेर अब त्यसमा हामी अगाडि बढ्नेछौँ।
हस्, thank you.
धन्यवाद।
Thank you.